बलियो सरकार रहेका बेला पनि आम नागरिकलाई आशा र भरोसा जगाउने बजेट ल्याउन नसकेको भन्दै चौतर्फी आलोचना हुन थालेको छ। आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेटमा निजी क्षेत्रका प्रतिनिधिहरू सन्तुष्टता देखिए पनि देशको समस्या समाधान गर्न नसक्ने खालको बजेट आएको बताएका छन्। तर यता उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको कार्यान्वयनमा सबैको साथ र समर्थन सरकारलाई प्राप्त हुने विश्वास व्यक्त गर्छन्। सरकारले धर्म निर्वाहका लागि मात्र बजेट नल्याएको उल्लेख गर्दै कार्यान्वयन गरेर अपेक्षित नतिजा हासिल गर्ने लक्ष्यका साथ प्रस्तुत गरिएको उनको भनाइ छ।
राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु। आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मेहनत गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेटमा केही नयाँ कुरा आएको भए पनि देशको समस्या समाधान गर्न नसक्ने बताएका छन्। उनले त्यसको समाधान गर्न निजी क्षेत्रहरूलाई साधन स्रोत उत्पादकहरूसँग जोडेर लगानी गर्नको लागि बजेटले कति काम गर्छ भन्ने प्रश्न रहेको बताए। बजेटमा उद्योगीहरूलाई किसान स्रोत साधनसँग जोड्ने कार्यक्रम नभेटेको बताए। उपमहासचिव शर्माले बजेट यथार्थपरक छ भन्न सके पनि अन्तर्य हेर्दा कार्यान्वयनको चुनौती रहेको बताए।
दुई तिहाईको दुईटा ठुला पार्टीको शक्तिशाली सरकार भनेर उहाँहरूले भनिरहँदा र हामीले पनि त्यसलाई मानिरहँदा है, त्यस अर्थको अपेक्षा होला नि त। अहिले त हाम्रो प्रधानमन्त्रीज्यू त धेरै शक्तिशाली हो नि त, गर्नुपर्ने कुरा त्यो होइन र। हाम्रो जिडिपीलाई गुणात्मक रूपले वृद्धि गर्ने, अर्थतन्त्रलाई विस्तार गर्ने ठुला त्यस्ता आर्थिक विस्तारका क्षेत्रहरू जसले हाम्रो अर्थतन्त्रलाई बिपुस गरेर माथि उठाओस्।
नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले आगामी आर्थिक वर्षको बजेटले कुनै समूहलाई आर्थिक लाभ दिने काम नगरेको स्पष्ट पारेका छन्। उनले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समुदाय र समूहलाई आर्थिक लाभ दिने काम नगरेको बताए। बजेटमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको बताए।
यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ। यसको लागि माननीय प्रधान तथा अर्थमन्त्रीज्यू बधाईको पात्र हुनुहुन्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रले दिएका अधिकांश सुझाव समेटेर बजेट आएको बताएका छन्। उनले केही कुराहरू भने प्राथमिकता दिएर राखे पनि नसमेटेको धारणा राखे। उनले बजेटले निजी क्षेत्रलाई प्राथमिकता दिएको बताए। अध्यक्ष ढकालले निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभरको रूपमा रहेको भनाइ राखे।
बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मतलब उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ को चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ। यति भनिरहँदाखेरि केही कुराहरू फेरि हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ राखेको चिजहरू पनि केही कुराहरू फेरि यसमा समावेश चाहिँ भएको चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन एउटा बजेटले एउटा चाहिँ निजी क्षेत्रलाई एकदमै प्रायोरिटी दिएर निजी क्षेत्रलाई जुन एउटा एज अ की ड्राइभर भनौँ न को रूपमा चाहिँ जुन बजेटले चाहिँ लिएको छ, त्यो हिसाबमा चाहिँ वास्तवमा हामी माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई चाहिँ वास्तवमा चाहिँ अब धन्यवाद पनि दिन चाहिँ चाहन्छौँ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट सन्तुलित, विकास उन्मुख र महत्वाकांक्षी रहेको बताएका छन्। उनले आजको विषय परिस्थितिमा निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको र अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको बताए। उनले व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ बजेट केन्द्रित रहेको जिकिर गरे।
आज यो अत्यन्त विषम परिस्थितिमा ल्याइएको यो बजेट एकातर्फ निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको छ भने अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको देखिएको छ। तापनि यो आएको बजेट सन्तुलित, विकासोन्मुख र अलिकति महत्वाकांक्षी पनि रहेको नेपाल चेम्बर अफ कमर्सबाट हामीले धारणा व्यक्त गरेका छौँ। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर यो राम्रो प्रयासहरू पाएको छ। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ यो बजेट केन्द्रित रहेको छ। विगतमा जस्तो सरकारले नसक्ने योजना नगर्ने स्पष्ट नीति बजेटमा देखिएको छ। यो बजेटको एउटा ठुलो टर्निङ पोइन्ट हो। 3 करोडभन्दा सानो योजना बजेटमा देखिएको छैन।
समग्रमा निजी क्षेत्रका प्रतिनिधिहरू बजेटप्रति सन्तुष्ट त देखिन्छन्, तर बजेट निर्माण गर्दा सरकार महत्वाकांक्षी भएर अङ्क ठूलो बनाउने तर परिणाम प्राप्त नहुने प्रविधि कुनै नौलो होइन। त्यसैले बजेटमा समावेश भएका प्रावधान इमान्दारपूर्वक कार्यान्वयन भए मात्रै त्यसको प्रभाव अर्थतन्त्रमा देखिने हुँदा सरकारवाला पक्षले त्यसतर्फ ध्यान दिन आवश्यक छ।